मोबाइलहरू अब कसले एकजना राख्नु, मोबाइल खेलाउनु नदिनु, एकदम उयो हुन्छ।
जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, बडो खेदको साथ हजुरहरूलाई म यो जानकारी गराउन चाहँदैछु। यहाँको हाम्रो अनसनमा बस्नुभएको महासचिव, पार्टी महासचिव अहिले अलिकति अस्वस्थ भएको हामी तपाईँहरूलाई बडो खेदको साथ जानकारी गराउन चाहन्छु।
अक्सिजन लेभल
यस्तो परिस्थितिसम्म पनि स्वास्थ्य विभाग अनि प्रशासनिक पक्षबाट कुनै हुन सके कुनै पनि पक्षेप लिन सकिरहेको हामीले बुझेको छैनौँ। अहिले उहाँको स्थिति साह्रै हामीले ठिक भएको महसुस गरिरहेको छैनौँ। अहिले हामी यहाँ भोलिन्टियरहरू पनि अलिक कम्ती नै छौँ। आज तपाईँहरूलाई यो जानकारी गराउन अति आवश्यक सम्झ्यौँ। अहिले भर्खरै उहाँ अलिकति अस्वस्थ हुनुभएको छ, त्यस कारणले गर्दा उहाँलाई अलिकति अनकन्सियस भएको जस्तो हामीले यहाँ महसुस गर्दैछौँ। तर यस्तो परिस्थितिमा पनि होइन, हाम्रो सोकल्ड तथाकथितहरूले ठुला ठुला कुरा गरेर आउना भाउको बगम फुसे कुरा गरेर जातीय प्रेम देखाउनु खोजिरहेका हामीले देखेका छौँ र उहाँको यो स्वास्थ्य विषय जानकारी दिन हामीले अति आवश्यक सम्झ्यौँ।
हार्टबिट 68,
कति भन्नुभयो?
92 र 68 हार्टबिट।
हार्टबिट 68 मात्रै भएको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हार्टबिट 68 मात्रै भएको हामी यहाँ अहिले भर्खर हामीले अक्सिमिटरले उहाँको उयो लियौँ, जाँच गऱ्यौँ।
यो दिल्लगी होइन, दिल्लगी होइन, दिल्लगी होइन, हेर्दै गर्नु।
अक्सिजन लेभल ठिकै भए पनि हार्टबिट धेरै अलिक कम्ती भएको हामीले
गठबन्धनको हेर्दै गर्नु, राजु विष्ट हेर्नु,
अब यो यसको जिम्मेवारी कसले लिने भन्नुहोस्?
आगो बोल्छ, आगो याद गरिराख्नु। पुलिस प्रशासन हेर्नु, पुलिस प्रशासन याद गर्नु।
अब यसको जिम्मेवारी कसले लिने? पुलिस प्रशासनले लिने, राजु विष्टले लिने, यो कसले लिने भन्नुहोस्?
दिल्लगी होइन यो।
यो गरेको कसको लागि हो भन्नुहोस्? उत्तरदायी को छ यसको निम्ति भन्नुहोस्?
निरज जिम्बा याद गर, निरज जिम्बा
अनि निरज जिम्बाज्यूले यो हेरेको चाहिँ राम्रो हो।
जस्तोसुकै बोल्दैछ याद गर।
निरज जिम्बाज्यू लगायत यी सबै बगमफुसे नेताहरू जसले हाम्रो यो चारवटा यति सजिलो शर्तहरूलाई पनि नमान्ने स्थिति उहाँहरूले सोचिराख्नु भएको छ। उहाँहरूको घमण्ड होइन, उहाँहरूको घमण्ड, उहाँहरूको राजनीतिक जुन चाहिँ एउटा प्रतिष्ठा छ नि, त्यो चाहिँ सबैभन्दा ठुलो हामीले देख्दैछौँ। उहाँहरूले अहिलेसम्म केही पनि पक्ष लिनुभएको छैन। हामीले मोदीलाई बोलाएको होइन, हामीले आफ्नै गोर्खा दाजुभाइलाई तपाईँले काम गर्नुभएको छैन, तपाईँले आफ्नो कामको हिसाब किताब देखाउनुहोस् भन्दा यस्तो उहाँहरूले यस्तो परिस्थिति पैदा गर्ने कामहरू गर्नुहुँदैछ। र हामी बडो खेदको साथ हजुरहरूलाई जानकारी दिन चाहन्छौँ, यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ भन्नुहोस्। अब यसको रेस्पोन्सिबिलिटी कसले लिने हो भन्नुहोस्? यो क्यामेरा पठाइदिन्छु भन्ने निरज जिम्बा अहिले कहाँ गएको छ भन्नुहोस्? यो निरज जिम्बा कहाँ छ?
निरज जिम्बा हेर्दै गर, ए निरज जिम्बा हेर्दै गर, निरज जिम्बा हेर्दै गर,
राजु विष्टज्यू, सांसद राजु विष्टज्यू कहाँ छ? भोलिको दिनमा केही घटेछ भने, पहाडमा आगो लागेछ भने र पहाडको युवाहरू उठेर यदि कुनै पनि पक्षेप लिएछ भने यसको जिम्मा पुरापुरी निरज जिम्बा हुनेछ।
कङ्ग्रेस याद गर तेरो।
निरज जिम्बा अनि उसको छेउछाउमा बस्ने सबै राजनीतिक दलहरू अनि त्यसको लगायत राजु विष्टज्यू त झन् एकदमै जिम्मेवार हुनेछ। अनि अब यसको जिम्मेवारी लिन सक्नुपर्छ उनीहरूले। भोलिको दिनमा केही हुन्छ भने यदि पार्टी महासचिव अनि गोर्खा एउटा युवा नेताले यसरी आधा बिचमा आफ्नो यात्रालाई अन्त्य गर्नु, राजनीतिक यात्रालाई अन्त्य गर्ने यदि परिस्थिति पैदा भयो भने तपाईँहरूले सुनिराख्नुहोस्, यो खेलाइची होइन, यो अर्काको भरमा भोट जितेर फुदुक फुदुक उफ्रिने खेला होइन। यो जनाकाङ्क्षाको कुरो हेर्नुहोस्, हाम्रो आमरण अनसन जनाकाङ्क्षामाथि गरिएको हो। जनाकाङ्क्षामाथि भाजपाको सांसदले कति काम गर्यो भनेर भएको हो यो अनसन। यो अनसन कुनै नेतालाई हिरो बनाउनलाई भएको होइन। के जहिले पाए तैले अहिले यो गोर्खा लिगले मात्रै बलिदान दिनुपर्ने, गोर्खा लिग मात्रै होमिनु पर्ने, जातीय प्रेमको निम्ति, जातिको निम्ति गोर्खा लिग मात्रै मर्नुपर्ने? यो प्रश्नको उत्तर कसले दिन्छ भन्नुहोस्? जनसाधारण लगायत यस्ता ठुटे नेताहरूको समर्थकहरूलाई पनि यहाँबाट सम्बोधन गर्न चाहन्छु। बताउनुहोस् तपाईँहरूले पनि, भन्नुहोस् तपाईँहरूले पनि, योभन्दा ठुलो बलिदान कति दिने गोर्खा लिगले भन्नुहोस् तपाईँहरूले। अहिले परिस्थिति हेर्नुहोस् के भइरहेको छ, अनकन्सियस स्टेजमा पुग्नु भएको छ।
हेर्दैन।
यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस्?
यो आकाश भाइ, यहाँ आइडिया छैन भाइलाई?
यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस्?
भयो, हुन्छ, म गरिदिन्छु।
यदि उटपट्याङ केही भएको अप्रिय घटना भएको खण्डमा भाजपाको शीर्ष नेताहरू, विशेष गरी जिल्ला जिल्लाको छ, यहाँ अत्त न पत्तको नेताहरू छ, यिनीहरूले आएर जिम्मा लिनुपर्नेछ। भोलि यही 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 झन्डाबाट आगो निक्लिनेछ। यही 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 जुन चाहिँ पार्टी कार्यालय छ त्यहाँबाट आगो बल्नेछ, याद राख्नु तपाईँहरूले। त्यो आगोको सबैभन्दा पहिलो शिकार को को हुन्छ हामीलाई थाहा छैन, याद यति मात्रै राखिराख्नुहोस् तपाईँहरूले। कसले जिम्मेवारी लिन्छ? झट्टैभन्दा झट्टै जिम्मेवारी लिनु पर्यो, उत्तरदायित्व लिनु पर्यो। कसको कसको कारणले यस्तो भइरहेको छ? तपाईँहरूले उत्तरदायित्व लिन सक्नुपर्छ यसको। जबसम्म हाम्रो शर्तहरूको उत्तर आउँदैन तबसम्म लगातार हुनेछौँ हामी। यदि पार्टी महासचिव अशक्त हुनु भने हामी बस्नेछौँ। यो चिज लगातार हुनेछ, हामी भन्दैछौँ, झुक्नेवाला छैनौँ हामी। पहाडको हरेक युवाहरू अगाडि आउनु पर्ने स्थिति पैदा भएको छ। एउटा युवाले जनाकाङ्क्षामाथि कति काम भयो भनेर प्रश्न सोद्धा उटपट्याङ वक्तव्य दिने, उटपट्याङ प्रतिक्रिया दिने सांसद राजु विष्टज्यू पनि जिम्मेवार। यो निरज जिम्बाको झन् के गर्ने, यो मान्छेको झन् कुनै स्तरै छैन, यो मान्छे पनि जिम्मेवार हुनेछ। यति याद राखिराख्नु तपाईँहरूले, यति याद राखिराख्नु। जुन पार्टीहरूले जातिको उत्तरदायित्व वहन गर्नु सक्दैन नि, त्यस्ता पार्टीहरूले पनि अब हात धुनुपर्छ राजनीतिबाट। यस्तो परिस्थिति पैदा भइसकेको जस्तो हामीलाई लाग्दैछ। कसले जिम्मेवारी लिने भन्नुहोस्? कसले जिम्मेवारी लिने यसको?
आविष्कारलाई थाहा थियो।
होइन, यो पानीले नै भएन नि त।
आविष्कारलाई त के भयो, एउटा फोन गर्नुहोस् त।
कसले जिम्मेवारी लिने भन्नुहोस्? हामी तपाईँहरूलाई प्रश्न सोध्दैछौँ, के जिम्मेवारी जिम्बाले लिन्छ? नाते ठुटे कुरा गरेर यी क्यामेरा लाउने धम्की, क्यामेरा हामीले लगाएको छौँ, उसले हेर्नु मन गरेछ यहाँको फुटेज हेर्दा हुन्छ आएर। यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? के यो एसपी शर्माको मात्रै सङ्घर्ष हो? के यो गोर्खा लिगको मात्रै सङ्घर्ष हो? खालि गोर्खा लिगले मात्रै ज्यान दिनुपर्ने? कसले जिम्मेवारी लिन्छ भन्नुहोस्? खालि गोर्खा लिगले जातीय प्रेम देखाउनु पर्ने, बुझाउनु पर्ने, गोर्खा लिगले तथ्यहरू खालि गोर्खा लिगले जिम्मा लिएको छ? गोर्खा लिगको मात्रै जाति हो? हामी आह्वान गर्दैछौँ सबै युवाहरूलाई, तपाईँहरू जागरुक हुनुहोस्, शिक्षित हुनुहुन्छ, जागरुक हुनुहोस्। कतिन्जेलसम्म पछौटे भएर नेताको पुच्छरे भएर खुट्टामा झुन्डेर कुद्नुहुन्छ? आफ्नो राजनीतिक सुझबुझ प्रयोग गर्नुहोस्। यदि एकजना युवा नेतालाई यस्तो परिस्थितिसम्म पुर्याइन्छ एउटा सानो प्रश्न राख्दा भनेदेखि तपाईँ हाम्रो फ्युचर छैन, तपाईँ हाम्रो फ्युचर छैन, यति मात्र याद राखिराख्नुहोस् तपाईँहरूले।
लेखिराख्दा अझै फलो गर्छु।
एकछिन यहाँ लडेर एक घन्टा अलिकति कसैलाई त्यो आइडिया भनेर के यसो बातचित गर्दै नि। होइन भाइ, छोडिदियो अब ल।
होइन, हामीले त्यो उयसमा पनि दिएको थिएन होइन, सिएमओ उसहरू कोही पनि नआएको नि त।
भयो भयो भयो। 117/74 चाहिँ फर्स्टको र सेकेन्डको पनि।
कति
डङ्गै घट्यो नि भाइ, 136 थियो नि त सुरुमा।
होइन, एउटा कुरा याद राख्नु है तपाईँहरूले पनि कि यहाँ ज्यादा नबोल्नु अनि के अरे त्यो बाहिरतिर।
अब यहाँ अलिक उयो गर्नुपर्ने छ।